किन आएको थियौँ रातिमा हिँड्दै हिँड्दै बाटोमा पर सस्तो सामान पाउँछ भनेर यति धेरै कुटुरा छन्, एक दुई तिन चार टुक्रुक्क बसिरहेको छौँ यहाँ त।
कसरी लग्ने होला रात परिसक्यो।
अरू फेरि भित्र गएको छैन साथी, फेरि त्यो के अरे चल्लो ल्याउनु, सिङ्गलो चल्लो ल्याइजाउँ भनेर सबै सामान यो 10,000को सामान यति हो गाइज, हेर्नुहोस् यी 10,000 पऱ्यो सामानलाई। अनि गाह्रो छ नेपालमा 10,000 सामानले एक महिना खान पुग्छ, जापानमा त एक हप्ता मात्रै पुग्छ होला 10,000ले। जानु छ, आधी घन्टा लाग्छ, कति लाग्छ है?
एक घन्टा लाग्छ कि हो नि आउनु कसरी आयो?
40-45 मिनट लाग्छ होला नि, 45 मिनट लाग्छ। रात परिसक्यो। टाढा पसल त छ कि तर सस्तो पाइन्छ भनेर आएको क्या हामी टाढा हिँड्दै हिँड्दै।
उहाँ 1000 बोतल पर्छ तेल लाग्ने चाहिँ यहाँ 500 पर्ने रहेछ, त्यही भएर आएको हामीले।
हो, त्यही भएर हिँड्दै हिँड्दै आयौँ 6-7 बजीतिर।
हामीलाई दाल पनि ल्याउनु थियो, त्यही भएर आएको।
दाल पनि ल्याउनु थियो, त्यही भएर गाइज भोलि काममा जान्छ बिहान उठेर, अनि त्यसपछि स्कुल जान्छ। अहिले यत्रो 1-2 घन्टा हिँड्नु परेको छ, गाह्रो छ। गाह्रो भयो भने के हेर्नु, चलाउनु पऱ्यो जिन्दगी। तर ठिकै छ, खुसी छौँ। अब आफै रोजे बाटो होइन, रुन हुन्न, दुःख मान्नु हुन्न,
पर ल्याए होइन भनेर ल्याए हो, अलि दुःख गर्नु पऱ्यो।
हार मान्नु पनि हुन्न। अनि हेर्नुहोस् यस्तो अँध्यारो भइसक्यो, अब हिँड्ने हो टिन्टी टुकटुक पारेर।
अनि एक घन्टा चाहिँ हिँड्दै जाने, अब कसरी जाने हो?
एक घन्टा हिँड्दै जाने हो। यस्तो छ जिन्दगीहरू जापानमा। तपाईँहरूको के कस्तो छ भन्नुहोस्। हाम्रो त यही हो।
खाना खाएर आएको पचिसक्यो, अब के के खाने हो?
अब फेरि गएर दुध खाने। आज त दुध पनि लगायौँ, पाउडर पनि लगायौँ।
दुध पाउडर ल्याएको नि त,
गाइज के के सामान लगायौँ भनेर,
चिनी भनेर लगाएको छौँ, तर नुन जस्तो छ के हो थाहा छैन, घर आएर देखाउला तपाईँहरूलाई।
के के सामान लगायौँ भनेर हजुरहरूलाई घर गएर देखाउँछौँ ल।
नुन भयो।
हत्ते पापी बोक्यान कहिले कुम्ला कुक्ला, कोहीलाई यहाँ यस्तो छ टाउकोमा, गाह्रो छ यत्रो भर्याङ, फेरि 5 फ्लाइट चढ्नुपर्छ। अनि जापान, यो जापान हो गाइज, हाम्रो नेपालमा पनि यतिको दुःख भइन्थ्यो,
बोसो घट्छ यहाँ। 10 बजे।
अटो त हुन्थ्यो जापानमा कम्तीमा, अरे नेपालमा। कस्तो ब्युटिफुल ब्युटिफुल आएको छ नि।
म
ल प्याज हेर्नुहोस् गाइज, हामीले प्याज ल्यायौँ, अब अरू देखाऊ हामी के के ल्यायौँ भनेर।
प्याज, साग,
साग ल्यायौँ, के अरे बन्दकोपी ल्यायौँ, आलु यति छ, के आलु छन् क्या होइन त।
बन्दकोपी।
अनि यो चुकको बोतल हो गाइज, हेर्नुहोस् यो दुइटा तेलका बोतल हुने, यति ठुल्ठुला छन्, हामीलाई 4 महिना पुग्छ। अनि यो देखिन्छ उही अन्डा फुटेको क्या हो।
होइन,
तिमी लोटे लोटा अन्डा चाहिँ नफुटाउ भन्दै साथीहरूले, नफुटाएर ल्याइपुरा छु गाइज मैले। कि चाहिँ अन्डा हो, यो चाहिँ रामेन कस्तो हुन्छ भनेर एउटै ल्याएँ, तिनटीले चाख्ने भनेर।
रामेन। What is this?
यो चिनीहरूको चिनी हो, तर चिनी हो कि नुन हो थाहा नि।
लसुनको पेस्ट, चिनी पनि यहाँ यस्तो सिस्टमको हुन्छ।
यो हेर्नु त, जापानिज नाम छ यो, हेर्नुहोस् है, चिनी चाहिँ होला सायद।
एन्ड चना,
चना हो यो चाहिँ दाल खानुको लागि, परौठा।
परौठा आज खाने अब डिनर।
अरू गर्न के छ?
यो के हो? यो दुध,
दुध हो गाइस, दुध के को दुध हो थाहा छैन, के हो।
गेडागुडी फेरिएको।
चना, केराउ खै, हरियो केराउ,
यो पनि
यो पनि चना, यो पनि चना, केराउ खै त?
ओ चना ल्याए खै चना के
तिनवटा चना खानु। चिकन हेरौँ, एउटा होल चिकन।
ए यो chicken guys, whole chicken नेपालको जस्तै ऊ आओस् भनेर ल्यायौँ हामीले।
hello
ब्रेकफास्टमा हामी खान्छौँ ब्रेड,
ब्रेड र दुध।
भए बेला ब्रेड नभए बेला निक्लै जाने बुटो ब्रेड बासी रोटी
भिन्डी,
भिन्डी गाइज, भिन्डी यस्तो छ यहाँ त प्याकेटमा। के हो यो?
करेला,
करेला
करेला, तिते करेला मलाई कस्तो मनपर्छ गाइज, खानुपर्छ कहिले काहीँ।
करेला
मलाई खान्छ, अब खान्छु नि हो।
खानुपर्छ।
नान्दे, फुलकोपी सिस्टमको हुन्छ नि फेरि यहाँ।
के हो यो? फुलकोपी, फुलकोपी
ए पिठो जसले चाउरी हो त्यो के अरे साह्रै साह्रो रोटी।
पिठो हेर्नुहोस् कति साह्रो नि त गाइज, रोटी चोक्न सकिन्न यहाँको पिठो त। चाउमिन हेर्नु, चाउमिन हो सब।
Spaghetti
प्याज त्यस्तै राख्ने हो, आलु चाहिँ खोलेर। हरियो केराउ,
and the final के तिल, फाइनल चाहिँ
के हो यो? तिल अचार खाने भनेर ल्यायौँ हामीले तिल। यत्रो माने टमाटरको त्यो कसले ल्याउँछ गाइज, हामीले ल्याउँछ, उल्टोदेखि गराएको छौँ।
टमाटरको पेस्ट, ए
अब म देखाउँछु।
टमाटो
ए टमाटर सकिएको छ नि, तिमीलाई देखाइदिन्छु बरु मैले। ए हेर्नुहोस् गाइज, यही हो सामान चाहिँ।
प्लास्टिक चाहिँ राख्ने।
हामीलाई चाहिँ लास्टै 9 यति हिँडेर अनि 10 बजी आइपुग्यौँ, 10:30 पुग्न लाखा।
यो खाने हामी
सोचे झै जिन्दगी रहेन छ, हे भरै भरै। जापान आउनुहोस्, राम्रो छ एकदम, सबैजना आउनै पर्छ जापान चाहिँ। जो जो बिग्रेर म जस्तै घरमा मातेर खान्थ्यो हामी दिन्थ्यौँ जस्तै, त्यो मान्छेहरू चाहिँ जापान आउनै पर्छ है। तपाईँहरू पनि।